राष्ट्रपति समक्ष निर्वाचन आयोगको वार्षिक प्रतिवेदन पेश। पुस 10 गते एक वर्ष पुगेपछि मन्त्री फेरेर भए पनि सरकारको काम कारबाही अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। प्रधानमन्त्रीलाई कोशीका मुख्यमन्त्रीको चेतावनी, संविधान प्रदत्त अधिकार हस्तान्तरण नगरे संघर्षमा उत्रने दावी। हिजो भर्खर चप्पल पड्काउँदै आएकाहरू आज पातारे होटलमा विवाह गर्न सक्ने कसरी भए भन्दै रवि लामिछानेले गरे सरकारको टिप्पणी। कर तिराउने कानुनको दफा नै खारिज गर्न इन्टरनेट सेवा प्रदायकहरूको माग, कर्मचारी भने भागाभाग गर्दै। राष्ट्रिय सभाको उम्मेद्वारको नाम एक साताभित्र सिफारिस गर्न माओवादीको निर्देशन। नियमनकारी निकाय कब्जा गरेर चरम नीतिगत भ्रष्टाचार गरिरहेको स्वर्णिम वाग्लेको जिकिर। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीराज चौधरीको रजगज, 3 ठाउँमा सरकारी निवास, मनमौजी खर्च। विदेशी सहायताको रकम आवश्यकताका आधारमा खर्च गर्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। सरकारी कार्यालयले टिकटक एकाउन्ट खोल्नुपर्ने भन्दै ढड्डामा लेखेपछि यस्तो भयो। कुवेत गएकी महिलाले नेपाल फर्केर आफूलाई पठाउने मेनपारो व्यवसायमाथि गरिन् हातपात। एक वर्ष पुगेको अवसरमा आफूले केही विषयमा क्रमभङ्ग गर्ने प्रधानमन्त्री प्रचण्डको जिकिर। हरिबोल गजुरेलको राजीनामा अझै बालुवाटारमा होल्ड। बैठकमा कुरा राख्न खोज्दा प्रधानमन्त्रीले रोके। कहाली लाग्दो लोड सेडिङ अन्त्यपछि अबको 1.5 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण घोषणा गर्ने प्रधानमन्त्रीको दावी। चलचित्र राजमहलबाट फिल्ममा डेब्यू गर्दै चर्चित टिकटकर मिस पबी र सिमरन पन्त। धनुषामा प्रहरी हिरासतमा रहेका एकजनाको मृत्यु, अवस्था तनावग्रस्त। भुवन केसीलाई 8 फिल्म संस्थाले दिए चलचित्र विकास बोर्डको स्वायत्तताको सुझाव। कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनाउन सिफारिस। कोरियन भाषा परीक्षामा पर्यो अहिलेसम्मकै धेरै आवेदन। चाडपर्वका नाममा विद्यालयले फरक फरक पोसाक किन्न बाध्य पारे काठमाडौँ महानगरपालिकाले कारवाही गर्ने बालेन शाहको भनाई। खुल्ला विश्वविद्यालयबाट लपास गरेकाहरूलाई अधिवक्ताको लाइसेन्स परीक्षामा समावेश गराउन सर्वोच्चको आदेश। क्रस फायरिङ भन्दा बाहिरको हत्यालाई गम्भीर मानव अधिकारको उल्लङ्घन भएको विषय बनाउनु पर्ने एमाले सचेतक महेश बर्तौलाको भनाई। श्रीलङ्कामा अपराधमा संलग्न 10,000 जना भन्दा बढी पक्राउ। न्याय परिषदको संरचनामै सुधार गर्नु आवश्यक रहेको पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको भनाई। सिद्धगंगाका किसानले यस वर्ष 1 करोड रुपियाँ अनुदान पाउने। युद्धको अन्त्य नभएसम्म थप बन्धक रिहा नगर्ने हमासको दावी। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिमको पहिलो जित। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 7 गते शनिबार, डिसेम्बर 23 तारिक, मोक्षदा एकादशी, गीता जयन्ती। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। शुक्रबार आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति कार्यालयमा पुगेर वार्षिक प्रतिवेदन बुझाउनु भएको हो। राष्ट्रपतिको कार्यालयका सहसचिव कृष्णप्रसाद लम्सालका अनुसार आयोगका प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधानको धारा 294 बमोजिम आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले परिणाम नआएका मन्त्रीहरू फेरेर भए पनि जनतालाई सेवा दिने गरी परिणाम निकाल्ने बताउनु भएको छ। मोरङको मिक्लाजुङ 5मा माओवादीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उहाँले काम नगर्ने मन्त्रीहरूलाई फेर्ने बताउनु भएको छ। उहाँले आफ्नो कार्यकाल एक वर्ष पुगेको अवसरमा पुस 10 गते विशेष सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यसपछि नयाँ प्रक्रियामा जनताको लागि काम गर्छु। उहाँको प्रतिबद्धता अनुसार काम नभए मन्त्री फेरेर भए पनि कामलाई गति दिने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लावाखोला बृहत खानेपानी योजना सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै चुलाचुली मिक्लाजुङ लेटाङ सडक योजना अगाडि बढाउने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। उहाँले उर्लाबारी मधुमल्ला र दारीगौडा सडक निर्माणको अधुरा योजनाहरूलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोरङको पथरी सनेश्वरको सुकुम्बासीहरूको समस्या समाधानका लागि पहल गर्ने, किसानहरूले बिक्री गरेको दुधको मूल्य दुग्ध विकास संस्थालाई सहुलियतमा ऋण उपलब्ध गराउने लगायतका उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान प्रदत्त अधिकार केन्द्रलाई हस्तान्तरण नगरी संघर्षमा उत्रने चेतावनी दिनुभएको छ। सुनसरीको भोक्रा नरसिंहामा निर्माण गरिएको 400 केबीको विद्युत प्राधिकरणको सब स्टेशन उद्घाटनका क्रममा मुख्यमन्त्री कार्कीले प्रदेशलाई संविधानले दिएको अधिकार चाँडो हस्तान्तरण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको हो। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन प्रधानमन्त्रीज्यूलाई आग्रह छ। उहाँले भन्नुभयो, अधिकार हस्तान्तरण नगरिदिए सदन र सडकबाट संघर्ष गर्छु। मुख्यमन्त्री कार्कीले विद्युतकै सन्दर्भमा पनि प्रदेशले अधिकार नपाएको गुनासो गर्नुभएको छ। संविधानले तोकेको 25 मेगावाटसम्मको विद्युत प्रदेशले नै उत्पादन गर्न सक्ने र लाइसेन्स दिन सक्ने गरी अधिकार छ, त्यो त हामीले पाउनुपर्ने हो। उहाँले भन्नुभयो, त्यसका लागि संघीय सरकार र संघीय संसदसँग सहकार्य र संघर्ष दुवै गर्नुपर्नेछ। सब स्टेशन उद्घाटनपछि कोशी प्रदेशमा रहेका उद्योग तथा व्यापारीहरूको उत्पादनमा ढुक्क हुने आशा आफूले रहेको मुख्यमन्त्री कार्कीको भनाइ छ। निजी क्षेत्रलाई उत्पादनमा अग्रस्थानमा राख्नका लागि सकिएमा विकासको गति बढ्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पुराना दलका नेताहरूको कारणले युवाहरू विदेशिन बाध्य भएको आरोप लगाउनु भएको छ। स्याङ्जामा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हामी मिसन 84मा छौँ। हामीले व्यक्तिगत लाभको लागि नेता छान्ने होइन, तपाईँहरूले नै योग्य मान्छेलाई छानेर पढाउने हो। टोलटोलमै पैसाको बिटो बोकेर हिँड्नेहरू, विदेशमा भएकाहरूको भोट पनि आफै हाल्न लगाउनेहरूलाई रासोपाले टिकट दिँदैन। यहाँबाट चुनाव जितेका नेताहरूले 7 पुस्ताले जिते, तपाईँहरूको 7 पुस्ताले हार्नुभयो। हामी निरन्तर हार्यौं, त्यसको नतिजा विमानस्थलबाट दिनदिनै बाहिरिनेहरूको तातीले बताएको छ। यो जनताले हारेको संकेत हो। यसको अर्थ यो रोजगारीमा देखिएको विकृति नै अहिलेको संकटको अवस्था आएको छ। उहाँले भन्नुभयो, हरेक ठेक्कामा आफन्तवाद, नातावाद र कृपावादका नेताहरूका छोराछोरी नाति नातिना जो चप्पल पड्काएर आएका थिए, उनीहरूले 5 तारे होटलमा ठूलो व्यापारीले झैं विवाह व्रतबन्ध भोज भत्तेर गर्न सक्ने भएका छन्। जनता आफ्नो उपचार गर्नका लागि घरबास बेचेर छोराछोरी विदेश पठाउने भए भने यो जनताले हारेको चुनावको परिणाम हो। यस्तो हुँदा पनि हाम्रो चेत खुलेको छैन। उहाँले भन्नुभयो, पार्टीमा राम्रो टिम भएकाले पनि काम गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, तिनको वर्षौंदेखि कति तलब थाप्छन्, मैले अहिले 8-9 महिनामा थाप्दा थाहा पाइसकेको छु। त्यति तलबले त केही पनि हुँदैन। तिनको महल कसरी ठडियो म आश्चर्यचकित परेको छु। मैले तिनीहरूको हिसाब किताब निकाल्ने अठोट गरेको छु। आफ्ना छोराछोरी नाति नातिना विदेशी पर्दा समेत त्यही पुरानो दलका नेताहरूलाई नै जनताले किन भोट हालिरहेका छन् भनेर बुझ्न नसकेको उहाँको भनाइ छ। इन्टरनेट सेवा प्रदायक संस्थाको स्पानले 10 वर्षदेखि रोयल्टी र ग्रामीण दूरसञ्चार कोषको शुल्क नतिर्ने अडानसहित कर तिर्नुपर्ने विद्यमान कानूनी व्यवस्था नै खारेजको माग गरेको छ। यता स्पानको मागबाट आत्तिएका सम्बन्धित निकायका कर्मचारीहरूको भने भागाभाग नै चलेको छ। स्पानले नेपाल दूरसञ्चार प्राधिकरणका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेखेर यस अगाडि महालेखा परीक्षकको देखाएको बेरुजु स्वीकार नगर्ने स्पष्ट पारेको छ। त्यसका लागि तत्काल कानून संशोधन गर्न र विदेशी मुद्रा सटै सिफारिसमा समेत गर्न दबाव दिएको छ। रोयल्टी र आरटीडीएफ शुल्क नबुझाएको भन्दै प्राधिकरणले सञ्चार मन्त्रालयको निर्देशन बमोजिम सेवा प्रदायकहरूले इन्टरनेट ब्यान्डविथको लागि भारतमा पैसा पठाउनका लागि आवश्यक बिमो सिफारिस रोकेको छ। विदेशी मुद्रा सिफारिसको लागि प्राधिकरणले विद्यमान दूरसञ्चार उपकरण आय तथा विदेशी मुद्रा सटै सिफारिस सम्बन्धी कार्यविधि नेवाली 2076 को विनियम 4 विदेशी मुद्रा सटै सिफारिसको उपविनियम 4 विपरीत कर नतिर्ने अडान सेवा प्रदायकहरूको रहेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाका उम्मेद्वारहरूको नाम एक साताभित्र पठाउन मातहतका कमिटिलाई निर्देशन दिएको छ। बिहिबार बसेको पदाधिकारी बैठकबाट संस्थागत रूपमा प्राथमिकताका आधारमा बढीमा 3 जनासम्म प्रस्तावित उम्मेद्वारको नाम सिफारिस गर्नका लागि सर्कुलर पठाउने निर्णय गरेको हो। सर्कुलरमा भनिएको छ, राष्ट्रिय सभा निर्वाचनका लागि सबै प्रदेशहरू एवं सम्पूर्ण मोर्चाहरूले समूह अनुसार संस्थागत रूपमा प्राथमिकताका आधारमा बढीमा 3 जनासम्म प्रस्तावको उम्मेद्वारको नाम एक हप्ताभित्र केन्द्रीय कार्यालयमा आइपुग्ने गरी पठाउनु। आगामी माघ 11 गते हुने निर्वाचनलाई पुस 23 गते उम्मेदवारी दर्ता गर्नुपर्ने निर्वाचन आयोगको कार्यसूचीमा रहेको छ। माओवादीले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनबाट चुनाव लड्ने तयारी गरेको छ। यद्यपि 20 सिटमा हुने निर्वाचनमा भने अहिलेसम्म गठबन्धनमा भागभण्डा मिलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकायको कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको बताउनु भएको छ। शुक्रबार वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिलीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै सांसद वाग्लेले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेतमा किनबेच हुने गरेको बताउनु भएको छ। त्यस्तै उहाँले देशमा वैदेशिक सहायता दिने देशहरूले पनि वित्तीय पारदर्शितामा बाँध्नुपर्छ भनेर विषयहरूमा पक्षधर रहेको बताउनु भएको छ। उहाँले वैदेशिक सहायता निकायहरूले बिना शर्त, बिना अनुशासन र पारदर्शितामा नबाँधे अझै बढी भ्रष्टाचार बढ्ने बताउनु भएको छ। उहाँले अहिले कागजात मिलाएर अरबौंको भ्रष्टाचार गर्ने काम भइरहेको पनि बताउनु भएको छ। उहाँले ठेकेदार, नेता तथा कर्मचारीहरूको मिलिमतबाट नियुक्ति किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भएको बताउनु भएको छ। उहाँले वैदेशिक एजेन्सीहरूले दिने सहयोगको अझै पनि त्यस्ता ठाउँहरूमा निरपेक्ष रूपमा आर्थिक मितव्ययिताका लागि शर्त आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकारहरूलाई पञ्चवर्षीय योजनाहरूमा बनाउन कन्सल्टेन्ट बुद्धिजीवीहरूको आवश्यकता नभएको बताउनु भएको छ। उहाँले सरकारले बनाउने नीति लैङ्गिक, धार्मिक, जातीय अवस्थालाई पनि समावेश गर्ने खालको नीतिहरू बनाउन सके संघीयतामा त्यस्तो एउटा अंकुश हुन सक्ने बताउनु भएको छ।
लुम्बिनी प्रदेशले पछिल्लो 6 वर्षमा आम्दानी भन्दा पनि 4 गुणा बढी खर्च गर्दै आएको छ। तैपनि प्रदेश सरकारले फजुल खर्च कटौती गर्नेतर्फ ध्यान दिन सकेको छैन। उल्टै मुख्यमन्त्रीले 3 ठूला सहरमा सरकारी निवास चलाउँदै आएका छन्। मुख्यमन्त्रीलाई पछ्याउँदै सभामुखले 2 ठाउँमा सरकारी निवास अगटेको छ। मुख्यमन्त्रीले प्रदेशका सबै कार्यालय देउखुरी सारिए पनि बुटोलस्थित आन्तरिक राजस्व कार्यालयको सुविधा सम्पन्न भवन भने छाडेका छैनन्। लाखौं रुपियाँ खर्चेर यस निवासमा कर्मचारी राखिएका छन्। यहाँ मुख्यमन्त्रीले सरकारी कामकाज भन्दा पनि पार्टीका कार्यकर्ताहरूको काम गर्ने गरेका छन्। प्रदेशको राजधानी देउखुरीमा पनि सुविधा सम्पन्न आवासहरू गृह बनाउन व्यवस्था गरिएको छ। त्यसमाथि पनि संघीय राजधानी काठमाडौँको भैँसीपाटीमा पनि मुख्यमन्त्रीहरूको सरकारी आवास गृह बनाइएको छ। मुख्यमन्त्रीलाई पछ्याउँदै प्रदेश सभामुखले पनि 2वटा ठाउँमा सरकारी आवास गृह प्रयोग गरेका छन्। बुटोल स्थित विकास केन्द्रको सुविधा सम्पन्न भवनमा 6 वर्ष अगाडि नै सभामुखका लागि आवास गृह बनाइएको थियो। 1.5 वर्ष अगाडि प्रदेश सभाको काम देउखुरीबाट नै हुन थाल्यो। सोही अनुसार 1 वर्ष अगाडि देउखुरीमै सभामुखको लागि आवास गृह तोकिएको छ। तर उनले बुटोल स्थित आवास गृह भने छाडेका छैनन्। देउखुरीमा राप्ती गाउँपालिका 2 नम्बर ओडा कार्यालयको भवनमा सभामुख आवास गृह बनाइएको छ। सुरुमा राप्तीपारी सभामुखको निवास बनाइएको थियो, तर सभामुखले त्यहाँ नजाने अड्डी लिएपछि ओडा कार्यालयमा आवास बनाइएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहायता राष्ट्रको आवश्यकताका आधारमा खर्च गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल वैदेशिक र सहायताको प्रभावकारिता विषयमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले जनताको पहुँचका आधारमा आवश्यकताका आधारमा विदेशी सहायता खर्च गर्नुपर्ने बताउनु भएको छ। उहाँले विदेशी संघ संस्थाहरूको उद्देश्य पूरा गर्नका लागि छिटो खर्च गरिने परिपाटीले पनि कुनै पनि काम प्रभावकारी नहुने जिकिर गर्नुभएको छ। विदेशी सहायता सहयोग सरकार मार्फत संसदमा पेश गर्ने र जनताप्रति पनि संघ संसदबाट पनि त्यसको प्रयोगको छलफल गर्दै कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइरहेको छ। उहाँले वैदेशिक सहायता परिचालनको अनुगमन र निगरानी पनि संसदहरूले गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले विमानस्थल निर्माणमा ध्यान दिए पनि सहज रूपमा भने प्रयोगमा ध्यान दिन नसकेको बताउनु भएको छ। विदेशी सहायताको जानकारी जनतालाई गराएर पारदर्शी हुन सक्ने उहाँको भनाइ छ। सरकारले आफ्नो काम कारबाही तथा सूचना बारेमा जानकारी दिन सरकारी कार्यालयहरूको सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने गरी निर्देशिका ल्याएको छ। मन्त्री परिषदको हालै बसेको बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 पास गरेको हो, जसमा सरकारी कार्यालयले आफूले गरेको काम र भविष्यमा गर्ने काम बारेमा सर्वसाधारणलाई जानकारी दिन सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने उल्लेख छ। यसरी खोलिने युजर एकाउन्टमा कार्यालयको आधिकारिकता खुल्ने गरी सर्वसाधारणहरूको पहिचान गर्न सक्ने नाम, ठेगाना, नम्बर, इमेल सहितका विवरणहरू नेपाली र अंग्रेजी दुवै भाषामा राख्नुपर्नेछ। प्रधानमन्त्री, मन्त्री तथा विभिन्न सम्बन्धित निकायका प्रमुखहरूले प्रयोग गर्ने युजर एकाउन्टमा भने सम्बन्धित व्यक्तिको तस्बिर प्रयोग गर्न सकिनेछ। यसरी खोलेका एकाउन्टमा भेरिफिकेसन गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयले सघाउनेछ। कार्यालयले खोलेको सामाजिक सञ्जालको एकाउन्टमा नियमित रूपमा सार्वजनिक गर्नुपर्ने प्रगति विवरण लगायतका कामहरू सार्वजनिक गर्नुपर्नेछ। साथै आएका गुनासा, सन्देश वा सूचना नियमित रूपमा अध्ययन तथा विश्लेषण गरेर सञ्चित जवाफ दिनुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। निर्देशिकामा कुन कुन सरकारी कार्यालयहरूले कुन कुन सामाजिक सञ्जाल एकाउन्ट खोल्न सक्छ भनेर पनि लेखिएको छ र यसमा टिकटक पनि समावेश रहेको छ। सरकार आफैले टिकटकमाथि प्रतिबन्ध लगाएको 27 कार्तिकमा मन्त्रिपरिषद बैठकबाट नै सामाजिक सद्भाव बिथोलेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। तर सरकारले नै सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080मा सरकारी कार्यालयहरूले एकाउन्ट खोल्नुपर्नेमा सामाजिक सञ्जालको सूचीमा टिकटकलाई पनि राखिएको छ। नेपालबाट वैदेशिक रोजगारमा गएकी महिलाले नेपाल आएर विदेश पठाउने मेनपारको व्यक्तिलाई हातपात गरेकी छन्। केपी इन्टरनेसनल ओभरसिजबाट कुवेत पठाएकी महिला कामदारले मेनपार सञ्चालक निर्मल राय अमातलाई हातपात गरेकी हुन्। ती महिलाले वैदेशिक रोजगार विभागमा उजुरी दिएकी थिइन्। त्यही उजुरी उप छलफल गर्न भनी वैदेशिक रोजगार विभागका कम्पनीका सञ्चालक निर्मल रायलाई बोलाइएको थियो। विभागको कार्यकक्षमा उपस्थित भई उजुरीका बारेमा छलफल गर्दै गर्दा उजुरीकर्ता मानिस हौ भनी विभिन्न अपशब्द प्रयोग गरी सञ्चालक निर्मल राय अमातलाई हातपात, कुटपिट र गालीगलौज गरिएको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जनाएको छ। वैदेशिक रोजगार विभागमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको समन्वय वैदेशिक रोजगारबाट फर्केका कामदारको समस्या समाधानका लागि उजुरीकर्ता र कम्पनी सञ्चालकबीच वैदेशिक रोजगारका विभागमा छलफल हुँदै आएको र असम्बन्धित अनाधिकृत व्यक्तिहरू प्रवेश गरी सञ्चालकलाई गाली गलौज, कुटपिट र हातपात हुनुका साथै वैदेशिक रोजगार विभागले गरेको यस्तो गैरकानूनी कार्यमा कुनै पनि कारबाही नगर्नु गम्भीर र आपत्तिजनक रहेको छ। यस्तै गैरकानूनी कार्य गर्नेहरूलाई कडाभन्दा कडा कानूनी अनुसार कारबाही गर्न सम्बन्धित निकायसँग जोरदार माग गर्दछौं। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले निकालेको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार गठनको एक वर्ष पुगेको अवसरमा आफूले केही विषयहरू क्रमभङ्ग गर्ने बताउनु भएको छ। सुनसरी स्थित नरुवा सब स्टेशन उद्घाटनका क्रममा बोल्दै उहाँले आफ्नो अभियानमा जनताको साथ पाउने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको रूपमा मेरो तेस्रो कार्यकालको एक वर्ष पूरा हुँदैछ। मैले नयाँ ढंगबाट केही धक्का दिएर काम गर्ने सोच्दैछु र क्रमभङ्ग पनि गर्दैछु। अर्को त्यति बेला नै आम जनताले साथ र विश्वास दिनुहुनेछ भन्ने विश्वास रहेको छ। उहाँले देशमा कोही केही छैन भन्ने जनतालाई निराश पार्ने भाष्य खडा गरिएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाल अँध्यारो मात्रै छ, सबैतिर उज्यालो कहीँ पनि छैन, नेपाल बस्नु लायक देश होइन भन्ने गलत प्रचारको भाष्य बनेको छ। म 400 केबीको सब स्टेशन उद्घाटन गरेको ऐतिहासिक दिनमा भन्न चाहन्छु, यो भाष्यबाट जनतालाई निराश बनाउने र देशलाई असफल बनाउने षड्यन्त्रबाट सावधान रहन अपील गर्दछु। नेपाल उज्यालो छ, धेरै सम्भावना छ, उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मुख्य राजनैतिक सल्लाहकार हरिबोल गजुरेलको राजीनामा बालुवाटारमा होल्डमा छ। मंगिर 20 गते नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको राजीनामा अझै स्वीकृत भएको छैन। उहाँले प्रधानमन्त्रीसँग व्यक्तिगत असन्तुष्टि नभइकन नीतिगत विषयहरूलाई उठाएर राजीनामा दिएको बताउँदै आउनु भएको छ। तर राजीनामा बुझाएको 3 सातासम्म पनि ठोस कुराहरू खुलाइएको छैन। गजुरेलको राजीनामाका विषयमा बिहिबार बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा प्रचण्डले नेताहरूलाई जानकारी गराएका थिए, तर स्वीकृत नगर्ने गर्ने भन्ने विषयमा भने केही पनि राखेनन्। गजुरेल भन्छन्, उहाँले पार्टीको बैठकमा मेरो राजीनामा बारेमा जानकारी गराउनुभयो, मैले पनि मेरो कुरा राख्छु भन्दा उहाँले तपाईँसँग छुट्टै छलफल गर्नु छ भन्नुभयो, त्यसपछि कुरै भएको छैन। उहाँले अहिलेसम्म राजीनामा स्वीकृत भएको बालुवाटारबाट खबर नआएको बताउनु भएको छ। त्यसो त उनीमाथि राष्ट्रिय सभामा जानका लागि राजीनामा दिएको चर्चा चलेको छ, तर त्यो कुराको उनले ठाडै अस्वीकार गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 1 देखि 1.5 वर्षभित्र देशमा पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भएको बताउनु भएको छ। सुनसरी स्थित नरुवा सब स्टेशन उद्घाटन कार्यक्रममा उहाँले यसलाई सुनौलो दिनको संज्ञा दिँदै उक्त दिन छिटै नै आउने बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारको दिशानिर्देशन, नेपाल विद्युत प्राधिकरणको योजना र नेपाली जनताको साथ सहयोगले नेपालको ऊर्जा क्षेत्रमा फड्को मारेको छ। घर र बस्तीमा बत्ती मात्रै नभएर समृद्ध र देशलाई नै उज्यालो बनाउनुपर्छ। विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने योजनाका साथ अहिले उत्साहजनक रूपमा काम भएको छ। प्रधानमन्त्रीले विगतमा आफ्नो नेतृत्वमा सरकारले जनतालाई अँध्यारो लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्ति गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको बताउनुहुन्छ। देशभित्र उत्पादित विद्युत यही खपत गर्नका लागि पनि सरकारले केही दिन अगाडि मात्रै विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्रिपरिषदमा पारित गरेको छ र उहाँले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका सहर सहर र गाउँ गाउँमा पुर्याउने मात्रै नभइकन उत्पादित बिजुली छिमेकीमा बेच्न र विदेशी मुद्रा आर्जन गर्ने अवसर भएको पनि बताउनु भएको छ। टिकटकबाट चम्किएका दुई मोडल मिस पबी पवित्रा साङ्की र सिमरन पन्तले फिल्ममा डेब्यू गर्ने पक्का भएको छ। सबिन कुमार तोलाङ्गीको आगामी फिल्म राजमहलबाट यी दुई टिकटकरहरूले डेब्यू गर्न लागेका हुन्। फिल्मको घोषणा गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यी दुई मिस पबी र सिमरनले टिकटकलाई धन्यवाद दिँदै फिल्ममा काम गर्न लागेको जानकारी दिएका हुन्। अहिलेसम्म सोसल मिडिया र म्युजिकमा मात्रै काम गरेकी थिएँ। मिस पबीको नामले चर्चित साङ्कीले भनिन्, मलाई आशा गरेर फिल्ममा लिनु भएको छ, राम्रो काम गर्न पाऊँ भन्ने आशावादी छु। अर्की टिकटकर सिमरन पन्तले पनि फिल्मको लागि मुम्बईदेखि काठमाडौँ आएको बताएकी छन्। टिकटकले दिलाएको लोकप्रियता देखेर निर्माताले फिल्ममा लिएको प्रति उनले खुसी व्यक्त गरिन्। उनी भन्छन्, टिकटक एक प्लेटफर्म मात्रै हो, मनोरञ्जनको रूपमा मैले टिकटकलाई लिएर गइरहेको थिएँ। धन्यवाद टिकटक, जसले मलाई पपुलारिटी दिएको छ। धनुषाको हंसपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा गई राति एकजनाको मृत्यु भएको छ। स्थानीय दीपक नारायण मण्डलको मृत्यु भएको हो। प्रहरीले कुटपिट गर्दा मृत्यु भएको भन्दै बिहानैबाट स्थानीयले प्रदर्शन गरेका छन्। आक्रोशित समूहले इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा समेत गरेका छन्। धनुषाका प्रहरी प्रवक्ता डीएसपी अञ्जन आवाले स्थिति नियन्त्रणमा लिन केही राउन्ड हवाई फायर पनि गरेको बताएका छन्। त्यस क्रममा गोली लागेर एकजना घाइते भएका छन्। स्थानीय शङ्कर मण्डल घाइते भएको जनाइएको छ। उनको हातमा गोली लागेको हंसपुरका कार्यपालिका सदस्य राजेश सक्सेनाले जानकारी दिएका हुन्। घटनाको विस्तृत जानकारी भने आउन बाँकी छ। चलचित्र क्षेत्रका 8 संस्थाले प्रस्तावित चलचित्र विधेयकमा विकास बोर्डमा स्वायत्तताको प्रावधान राख्नुपर्ने सहितको सुझाव पेश गरेका छन्। शुक्रबार बोर्डका अध्यक्ष भुवन केसीलाई उनीहरूले सुझाव पेश गरेका हुन्। पत्रमा बोर्डलाई स्वायत्तता दिनुपर्ने मुख्य सुझाव उल्लेख गरिएको छ। बोर्डमा राजनीतिक हस्तक्षेप रोक्न चलचित्र सम्बन्ध संस्थाहरूको सिफारिसमा पदाधिकारी नियुक्ति गर्नुपर्ने र संस्थागत निर्णयलाई स्वीकार गर्नुपर्ने उल्लेख गरिएको छ। उनीहरूले सेन्सर बोर्डलाई चलचित्र विकास बोर्डको मातहतमा ल्याउनुपर्ने सुझाव पनि दिएका छन्। बोर्डको अध्यक्षमा नियुक्तिका लागि मापदण्ड तोक्न पनि उनीहरूको सुझाव छ। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले बोर्डलाई स्वायत्तताको सुझाव मुख्य प्राथमिकतामा रहेको बताएका छन्। सुझाव ग्रहण गर्दै बोर्डका अध्यक्ष केसीले चलचित्र क्षेत्रमा विज्ञ र विशिष्ट व्यक्तिहरूको राय सुझाव लिएर मात्रै मन्त्रालयमा पेश गर्ने बताएका थिए। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार बनाउन सिफारिस गर्ने नेपाली कांग्रेस झापाले सर्वसम्मत रूपमा निर्णय गरेको छ। पूर्व उप प्रधानमन्त्री समेत रहेका सिटौलालाई पार्टीको तर्फबाट उम्मेद्वार बनाउन जिल्ला कमिटिले सर्वसम्मत रूपमा सिफारिस गर्ने निर्णय गरेको हो। संविधान निर्माण, शान्ति प्रक्रियामा नेतृत्वदायी भूमिका खेल्नुभएका सिटौलाको नाम सिफारिस गर्न कांग्रेस झापाको विस्तारित बैठक बसेको थियो। जिल्ला कार्य समिति, क्षेत्र प्रदेश सभा क्षेत्र र गाउँ नगर सभापतिको संयुक्त बैठकले राष्ट्रिय सभा सदस्यका लागि सिटौलाको नाम सर्वसम्मत रूपमा सिफारिस गर्ने निर्णय गरेको सचिव कृष्णप्रसाद हुमागाईले जानकारी दिनुभएको छ। शुक्रबार बसेको बैठकमा पार्टीको जिल्ला सभापति देवान थेबेले नाम प्रस्ताव गर्नुभएको थियो।
कोरियन भाषा परीक्षा एपीएस को लागि यसपटक अहिलेसम्मकै धेरै आवेदन परेको छ। शुक्रबार अहिलेसम्म 1,25,000 भन्दा धेरै फारम भरेको वैदेशिक रोजगार विभागका एपीएस शाखा प्रमुख गुरुदत्त सुवेदीले बताउनु भएको छ। पुस 2 गतेबाट एपीएस को लागि फारम खुला भएकोमा शुक्रबार राति 12 बजेसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ। अनलाइन प्रणालीबाट फारम भर्ने सुविधा आए यताकै उच्च आवेदन परेको एपीएस शाखाले उल्लेख गरेको छ। 3 वर्ष यता अनलाइन मार्फत एपीएस को फारम भर्न सकिने सुविधा उपलब्ध भएको हो। तोकिएको अवधिसम्म आवेदन दिन सकिने सुविधा उपलब्ध भएको हो। तोकिएको अवधिसम्म आवेदन दिनेको संख्या 2 लाखसम्म बढ्ने देखिएको सुवेदीको भनाइ छ। गत साउनमा परीक्षामा अनुत्तीर्ण भएकाहरूले समेत परीक्षा दिन पाउने भएका छन्। यसो हुँदा संख्या थप बढ्ने भएको हो। गत साउनमा पनि जहाज निर्माण सम्बन्धी कामको लागि इपिएस परीक्षा भएको थियो। यसमा आवेदन दिएकाहरू अनुत्तीर्ण भएपछि यसपटकको परीक्षामा पनि सामेल नगर्ने गरी आवेदन खुलाइएको थियो। त्यति बेला भने अनुत्तीर्ण भएका 18 जना उच्च अदालतमा यो निर्णयको विरुद्धमा गएका थिए। अदालतले सो समयमा अनुत्तीर्ण भएकाहरूलाई यसपटकको भाषा परीक्षामा सहभागिता जनाउन पाउने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाले विभिन्न चाडपर्वका नाममा विद्यार्थीलाई फरक फरक पोषक किन्न लगाउने विद्यालयहरूलाई कारवाही गर्ने बताएको छ। विद्यालयले फरक पोषक किन्न लगाएको पाएमा कानून अनुसार कारवाही गर्ने महानगरले चेतावनी दिएको छ। शिक्षा अधिकारी सीताराम कोइरालाले शुक्रबार सबै विद्यालयहरूलाई गरेको परिपत्रमा नियमित विद्यालय पोषक भन्दा पनि फरक पोषक किन्न बाध्य पारे कारवाही गर्ने चेतावनी दिनु भएको छ। परिपत्र बमोजिम कार्य गरे विद्यालयहरूलाई कारवाही गर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतले नेपालमा खुल्ला विश्वविद्यालयबाट लपास गरेकाहरूलाई अधिवक्ताको लाइसेन्स परीक्षामा समावेश गराउन आदेश दिएको छ। शुक्रबार सर्वोच्चको संवैधानिक इजलासले खुल्ला विश्वविद्यालयबाट लपास गरेका विद्यार्थीलाई अधिवक्ताको लाइसेन्स परीक्षामा सामेल गराउन अन्तरिम आदेश जारी गरेको हो। दरखास्त लिई विद्यार्थीहरूलाई समेत परीक्षामा भाग लिन दिनु भनी सर्वोच्चले नेपाल कानून व्यवसायी परिषदको नाममा आदेश दिएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले दन्तकालको दोहोरो भिडन्त बाहेक हत्या भएको विषयहरूमा मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउँदै गर्दा गम्भीर मानव अधिकार उल्लङ्घनको विषयलाई कमजोर ढंगबाट बुझ्न नहुने बताउनु भएको छ। उहाँले दोहोरो भिडन्त भन्दा बाहेक मानिसहरूको हत्या भएमा यसलाई भने मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनु भएको छ। त्यस्तै गरी विधेयकमा युद्धमा संलग्न बालबालिकाहरूको विषयमा पनि समेट्नुपर्ने उल्लेख गरिएको छ। युद्धमा संलग्न बालबालिकाहरूलाई परिपूरण र क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप हुन नसकेकोमा अदालती प्रक्रियामा जान सकिने व्यवस्था हुनुपर्ने बताउनुभयो। श्रीलंकामा अपराधमा संलग्न 10,000 भन्दा धेरै व्यक्ति पक्राउ परेका छन्। श्रीलंकाको प्रहरीले भर्खरै सुरु गरेको विशेष कारबाहीमा 6 दिनमा लागू औषध सम्बन्धी अपराध र अन्य विभिन्न अपराधमा संलग्न 10,000 बढी संदिग्धहरूलाई पक्राउ गरिएको हो। लागू औषध अवसर प्रसार तथा संगठनित आपराधिक गतिविधिमा नियन्त्रण गर्न डिसेम्बर 17 देखि सुरु गरेको विशेष अभियानमा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 10,456 जना मध्ये 517 जनालाई थप अनुसन्धानका लागि हिरासतमा राखिएको छ। प्रहरीले हेरोइन सहित अन्य लागु औषध कारोबारमा अपराध प्रयोग भएका गाडी समेत बरामद गरेको छ। यसैबीच श्रीलंकाका सार्वजनिक सुरक्षा मन्त्री तिरन एलेसले सरकारले जस्तोसुकै कठिन परिस्थितिमा पनि अवैध गतिविधि विरुद्ध कारवाही जारी राख्ने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय परिषदको संरचनामै सुधार गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका समेत सधैँ विवाद परिरहने भएकाले पनि सो परिषदको संरचना नै सुधार गर्नुपर्ने उहाँको तर्क रहेको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायाधीशको नियुक्तिको सबै विवादहरूमा परेका कारणले पनि न्यायालयबाट स्वतन्त्र र सक्षम न्याय सम्पादनको आशा गर्न सकिन्छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, अब न्याय परिषदको संरचनाको विषयमा समेत प्रश्न उठ्न थालेको छ। अहिले जुन ढंगबाट न्याय परिषद बनेको छ र 2048 सालदेखि नै आजसम्म न्यायको काम कारबाहीको विवाद रहित रह्यो। नियुक्ति चाहिँ होस् चाहे सरुवा होस्, कुनै पनि कुरामा न्याय परिषदको निर्वाध रूपमा काम गर्न सक्ने अवस्था आओस्। उहाँले संवैधानिक परिषद र संसदीय सुनवाई समितिले पनि आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको बताउनुभयो। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाले किसानलाई उत्पादनका आधारमा वर्ष 1 करोड रुपियाँ अनुदान वितरण गर्ने भएको छ। किसानले उत्पादनका आधारमा अनुदान रकम पाउन सकुन् र कागजकै भरमा अनुदान लिने परिपाटी बन्द होस् भनेर अनुदान वितरण गर्न लागेको नगरपालिकाले जनाएको छ। आफूले उत्पादन गरेको दुध, मासु, तरकारी तथा फलफूलमा अनुदान पाउने भएपछि किसान खुसी भएका छन्। किसानले उत्पादन गरेको दुधमा प्रति लिटर 2 रुपियाँ, मासुमा प्रति किलो 50 अनुदान दिने नगरपालिकाका मेयर छविलाल पौडेलको भनाइ छ। यस्तै गरी कागती, एभोगाड, कफी, किवी लगायतका बिरुवामा प्रति बिरुवा 100 रुपियाँ अनुदान दिने मेयर पौडेलको भनाइरहेको छ। उत्पादनमा आधारित अनुदानका लागि 1 करोड 30 लाख रुपियाँ बराबरको सिफारिस नगरपालिकामा आएको छ।
गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले इजरायलले गरिरहेको आक्रमणमा पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाएका थप मानिसहरू मुक्त नगर्ने चेतावनी दिएको छ। युद्धविराम र बन्धक रिहा गर्ने बारेमा वार्ता भइरहँदा हमासले विज्ञप्ति निकालेर आक्रमण पूर्ण रूपमा बन्द भएपछि मात्रै थप बन्धक रिहा गर्ने बताएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा अपहरणमा परेका भनिएका 240 जना मध्ये 120 जना अझै बन्धकमा रहेको बताइएको छ। इजरायलले बन्धकहरू मुक्त गर्ने सबैभन्दा उत्तम उपाय भनेको नै सैन्य दबावलाई लिएको छ, तर यो उपायले अहिलेसम्म उपलब्धि भने हासिल भएको छैन। इजरायलले अहिलेसम्म एकजना बन्धक मात्रै मुक्त गर्न सफल भएको छ। यसअगाडि एक हप्ता लामो संघर्ष विराममा 100 जना भन्दा बढी बन्धकहरू बनाएका मानिसहरू मुक्त भएका थिए। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसंघका प्रस्तावहरू पारित गर्ने प्रयास जारी रहेका छन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले पहिलो जित निकालेको छ। शुक्रबार मोलपानी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 9 विकेटले हराएको हो। लुम्बिनीले दिएको 72 रनको लक्ष्य सुदूरपश्चिमले 9 ओभर 5 बलमा 1 विकेट गुमाएर भेटाएको हो। सुदूरपश्चिमका लागि कविता जोशीले सर्वाधिक 24 रन बनाइन्। बलिङतर्फ लुम्बिनीकी मधु डिसीले 1 विकेट लिइन्। यसैगरी टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 71 रन बनायो। लुम्बिनीका लागि सरस्वती पुनले सर्वाधिक 19 रन बनाइन्। बलिङतर्फ सुदूरपश्चिमकी लक्ष्मी साउदले 2 विकेट लिइन्। यो जितसँगै सुदूरपश्चिम 2 खेलमा 2 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लुम्बिनी 2 र खेलमा 2 अङ्कसहित नेट रन रेटका आधारमा तालिकाको छैठौं स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।